अझै भड्किनुपर्छ, पड्किनुपर्छ। मैले फेरि पनि भने, हामीलाई अत्याचार गर्ने, अहिले म तपाईँलाई यो बडो अचम्म लागेको छ, मैले यो अलिकता पत्रकार साथीहरूको पनि यो बुझाइ, यो समाजको बुझाइ पनि थोरै परिवर्तन गर्न जरुरी छ। साम्प्रदायिकता कसले भड्काएको छ? जसले हामीलाई मारेको छ त्यसले भड्कायो, या हामीलाई किन मारियो भनेर प्रश्न गर्नेले भड्कायो? प्रश्न गरेर यो समाज भड्किएको हो। जसले दलितलाई मान्छे पनि बन्न नदिएर पिँढी र त्यो सिँढीभन्दा तल राख्यो त्यसले साम्प्रदायिकता भड्कायो, वा यो समानताको आवाज उठाउनेहरूले साम्प्रदायिकता भड्कायो? त्यसैले तपाईँहरूको प्रश्न पनि चेन्ज हुनुपर्छ। अब हामीले आवाज उठाउँदैमा साम्प्रदायिकता भड्किन्छ भने भड्कियोस् पनि। खगेन्द्र सुनारलाई लिन्छ, त्यसको जिम्मा दलितले आफूमाथि भएको, आज यो रेकर्ड गरेर राख्नुहोस्, यसलाई हाइलाइट बनाएर पठाउनुहोस्, यसलाई तपाईँको आर्काइभमा रेकर्ड गरेर राख्नुहोस्। यो वा त्यो बहानामा दलितमाथि भएको कुनै पनि अत्याचारका विरुद्धमा कोही पनि दलितले विद्रोह गर्छ र त्योबाट कोही कतै कहीँ कतै कुनै पनि खालका घटना दुर्घटना हुन्छ भने खगेन्द्र सुनार त्यसको जिम्मा लिन तयार छ। यस्ता जेलको त्यो कुरै छोडिदिनुहोस्, त्यो हामी घडीभन्दा बढी हतकडी लगाएर बसेको मान्छे, हामीलाई जेल त्यो जहाँ राखी सामन्तीहरूको, हामी यसै पनि अहिले पनि जेलमै छौँ। यहाँको त दलितहरूले जिन्दगी त अहिले पनि जेलको जिन्दगी बिताइरहेछन्, जेलको जिन्दगी बिताइरहेछन्। योभन्दा ठुलो जेल के हुनसक्छ? पानी छुन पाएको छैन, धारो छुन पाएको छैन, बजार छुन पाएको छैन, न्याय पाएको छैन, योभन्दा ठुलो जेल के हुनसक्छ?